नेपालले आगामी बिहीबार 4 वर्ष अघिको एसियन च्याम्पियन अस्ट्रेलियासँग विश्वकप छनौट अन्तर्गतको तेस्रो खेल खेल्दैछ। फुटबलको विश्व वरियतामा 44औं स्थानमा रहेको अस्ट्रेलियासँग खेल्नु नेपालका लागि चुनौती त छ नै, एक्सपोजरको मौका समेत हुनेछ। नेपाली टिमले यसलाई कसरी सामना गर्दैछ त? हाम्रा सहकर्मी सबिना कार्कीले यी र यस्तै प्रश्न गरेकी छिन् नेपाली टिमका कप्तान किरण चेम्जोङसँग।
विश्वकप छनौटको हामी तेस्रो खेल खेल्दैछ नेपालले हैन, र यो चाहिँ नेपाली फुटबलको अहिलेसम्मकै ठुलो खेलका रूपमा रहेको छ अस्ट्रेलियासँगको।
हजुर,
यो खेलको लागि खेलाडीहरू मानसिक रूपमा कसरी तयार छन्?
सबै प्लेयरलाई थाहा छ हामीभन्दा बेटर टिम अनि स्ट्रङ टिम, जुन चाहिँ अब एउटा वर्ल्डकै बेस्ट लिगहरू, बेस्ट लिग कन्ट्रीको लिगहरू खेल्ने प्लेयरहरू छ, हामीभन्दा बेस्ट स्क्वाड छ उनीहरूसँग र हामी सबै प्लेयरले रेस्पेक्ट गरिरहेछ र हामीले आफूले कतिसम्म दिनु सक्ने भनेर हामीले आफू आफू प्लेयरहरूले सोचिरहेछ। मेन्टली हामी प्रिपेयर छौँ, हामीभन्दा बेटर प्लेयरहरूसँग हामी फेस गर्न गइरहेछौँ। हाम्रो तर्फबाट हामी सबैले एउटा युनाइटेड भएर हामी खेल्नुपर्छ भनेर हामी त्यसरी मेन्टली स्ट्रङ भइरहेछौँ।
नेपालले कुवेतसँगको खेलमा निकै खराब नतिजा निकाल्यो, त्यसपछि चाइनिज ताइपेसँग राम्रो कमब्याक गर्यो। त्यो गेमले पनि खेलाडीहरूको मनोबल कस्तो छ, उच्च पाउनु भएको छ?
फर्स्ट म्याच हाम्रो अब हजुरले भनेको जस्तै एउटा अनएक्सपेक्टेड रिजल्ट हामीले बिहोर्नु पर्यो र सेकेन्ड म्याच हामीले फेरि एउटा युनाइटेड भएर एउटा फेरि जुन एउटा लस हामीले त्यस्तो अनएक्सपेक्टेड हारेर एउटा फेरि स्ट्रङ मेन्टालिटी बनाएर हामीले टिम ब्याक गरेर एउटा फेरि हामीले एउटा राम्रो रिजल्ट लिएर हामी ब्याक, त्यो रिजल्टले गर्दाखेरि हामीलाई बुस्टअप एकदम मिलेको छ।
कुवेत पछिको खेलपछि नेपाली टिमले के रियलाइज गर्यो, कस्तो किसिमको गल्तीहरू चाहिँ पत्ता लगाएर चाइनिज ताइपेको गेमबाट कमब्याक गर्यो?
हाम्रो कुवेतसँगको म्याचको भिडियो एनालाइसिसहरू गऱ्यौँ, हामी कहाँ चुक्यौँ, हाम्रो कता कहाँ कहाँ चाहिँ विक पोइन्टहरू रहेछ भनेर हामीले आफ्टर म्याचहरू सबै कोचहरूले जुन एनालाइसिस पोइन्ट पोइन्ट गरेर हामीलाई देखाउनु भयो र हामीले रियलाइज गऱ्यौँ। हामी त्यो म्याचको भिडियो हेर्दाखेरि हामीलाई नै कस्तो लाग्यो भने ओ हामीले यति मिस्टेक गरेको रहेछौँ, त्यही भएर हामीले यत्रो गोल खान पुगेछौँ, त्यस्तो फिल भयो। र आफ्टर that हामीले त्यो कमजोरीलाई हामीले चाइनिज ताइपेमा इम्प्रुभ गऱ्यौँ र आफ्टर that हामीले त्यही भएर जित्न सफल भयौँ। र हामीले अझै पनि चाइनिज ताइपेमा पनि कति मिस्टेकहरू हामीले जिते पनि विन भए पनि हामीले एनालाइसिस गरिरहेछौँ, हाम्रो मिस्टेकहरू कहाँ छ, कति ठाउँ हामी अझै विक छौँ भन्ने हामीले त्यसरी एनालाइसिस गरिरहेछौँ। र डे बाई डे हाम्रो कोचले हामीलाई त्यो हाम्रो विकनेसलाई हामीलाई उहाँले इम्प्रुभ गराउनको लागि हेल्प गरिराख्नु भएको छ।
यो खेलको लागि चाहिँ धेरै अपेक्षा छ, धेरै चासो पनि छ हैन, नेपालभित्र त छँदैछ, नेपाल बाहिर बस्ने नेपालीहरूको बिचमा पनि र अस्ट्रेलियामा पनि धेरै एक्साइटमेन्ट पायौँ हामीले।
हजुर
हामी कस्तो नतिजाको अपेक्षा गर्न सक्छौँ?
हजुर, नतिजा अहिले नै भन्नुभन्दाखेरि पनि हामी खेल्नका लागि अस्ट्रेलियासँग डे बाई डे मेहनत गरिरहेछौँ, वर्कआउट गरिरहेको छौँ र अभियसली हामी हाम्रो तर्फबाट बेस्ट दिनेछौँ, फाइट गर्नेछौँ। नतिजा भनेको अब आफ्टर म्याच नै थाहा होला।
हार जित आफ्नो ठाउँमा छ हैन, यो खेलले चाहिँ नेपाली फुटबलमा कस्तो अर्थ राख्छ, खेलाडीको लागि पनि र समग्र नेपाली फुटबलको लागि पनि?
हजुर, समग्र रूपमा अब खेलाडी र हाम्रो कन्ट्रीकै लागि यो खेलले चाहिँ हाम्रो अब स्तर, हामी कुन लेभलमा छौँ र हामी एउटा स्ट्रङ अहिलेसम्मकै हामीले बेस्ट टिमसँग हामीले यत्रो अहिलेसम्म जुन हामीले मैले नै खेलेँ 15-12 इयर्सको खेल्दाखेरिसम्मको अहिलेसम्मको बेस्ट कन्ट्रीसँग फेस गर्न गइरहेको छौँ वर्ल्डकै। सो यसले चाहिँ के लाग्छ भने एउटा इन्डिभिजुअल प्लेयरहरूको लागि पनि एउटा आफ्नो क्वालिटी, आफ्नो कतिसम्मको चाहिँ क्वालिटी मसँग छ र कतिसम्मको प्लेयरहरूसँग चाहिँ म खेल्न सक्छु र एज सेम कन्ट्रीलाई पनि एउटा हामी कुन स्तरमा छौँ र हामी कुन लेभलमा छौँ र कति हामीले अझै पनि डेभलप गर्नुपर्छ फुटबल राम्रो गर्नको लागि भनेर भन्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।